राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको कालीगण्डकी करिडोर आर्थिक वर्ष 2083-84 सम्ममा सम्पन्न हुने भएको छ। आयोजनाले हालसम्म 60% भौतिक प्रगति हासिल गरेको छ। एक रिपोर्ट।
सरकारले कालीगण्डकी करिडोर 2081 सालसम्ममा सम्पन्न गर्ने लक्ष्य राखे पनि भौगोलिक कठिनाइका कारण बढी समय लाग्ने भएको हो। करिडोर अन्तर्गत गैँडाकोट रामदीसम्मको सडक खण्ड भने हालसम्म 60% प्रगति भएको छ। आयोजनाको अवलोकन एवं निरीक्षण गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सडक खण्डको निर्माणको कामले तीव्रता पाएको बताउनुभयो। उहाँले देशभरका निर्माणका काममा ढिलासुस्ती भए पनि कालीगण्डकी करिडोरको काम चुस्त रूपमा भइरहेको पाएको भन्दै कालीगण्डकी करिडोर धार्मिक मात्रै नभई त्रिदेशीय व्यापारिक मार्गका रूपमा महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। अब त्रिदेशीय मार्गको उचित लाभ लिन सक्नुपर्ने तिमिल्सिनाले बताउनुभयो।
र यो अब खालि धार्मिक पर्यटकीय मात्रै नभएर त्रिदेशीय व्यापारिक मार्ग पनि हुने भयो, किनकि कोरलामा नाका हामी खोल्दाखेरि र अनि यतातिर सुस्तामा चाहिँ नाका खोलेर हामी भारतसँग भयो भने उत्तरमा चीनसँग हुँदाखेरि यो त्रिदेशीय मार्गको हिसाबले, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, व्यापारिक हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण मार्ग छ।
त्यस्तै लुम्बिनी प्रदेशसभा सदस्य राजु प्रसाद श्रेष्ठले कालीगण्डकी करिडोरको स्तरोन्नतिका लागि धेरै काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले विकाससँगै करिडोर जोडिएका क्षेत्रहरूमा रोजगारी र उत्पादन क्षेत्रमा जोड दिन पर्ने बताउनुभयो।
र अब यो कालीगण्डकी कोरिडोरलाई प्रयोग गर्दै गर्दा अब हामीले यसको विकास सँगसँगै यहाँ अब उत्पादन क्षेत्रमा अथवा यहाँको रोजगारी क्षेत्रमा गर्न पर्ने कामहरूको विषयमा।
त्यस्तै गैँडाकोट रामदी सडक खण्डसम्मका आयोजना प्रमुख शङ्कर पौडेलले सडक खण्डका केही ठाउँमा पुल बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। गैँडाकोट रामदीसम्म यस आर्थिक वर्षमा 75 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य राखे पनि अहिलेसम्म भौगोलिक समस्याका कारण 50% मात्रै काम सम्पन्न भएको र बाँकी समयमा यस आर्थिक वर्षमा 70% सम्म सडक कालोपत्रे गर्ने बताउनुभयो। उहाँले ठेक्कापट्टालाई आधार मान्दा गैँडाकोट रामदी सडक खण्डमा 60% भौतिक प्रगति हासिल भएको उल्लेख गर्नुभयो।
र ठेक्कापट्टा व्यवस्थापन गरेकोलाई आधार मान्दाखेरि हामीले करिब 60% जति भौतिक प्रगति हासिल गरिसकेका छौँ भने समग्र प्रोजेक्टलाई नै हामीले कन्सिडरेसन गऱ्यो भने हामी अहिले करिब 45%को हाराहारीको प्रगतिमा छौँ।
त्यस्तै पाल्पाको रामपुर नगरपालिकाका प्रमुख रमन बहादुर थापाले रामदीदेखि देवघाटसम्म पैदल मार्ग र साइक्लिङ रुट बनाउन सके यसको महत्त्व झनै बढ्ने बताउनुभयो।
रामदीदेखि नै देवघाटसम्मको जुन छ त्यसलाई चाहिँ एउटा पैदल मार्ग, कालीगण्डकीको तिरतिरै पैदल मार्ग गराउने र त्यो माथि माथि बाटोबाट मात्रै एउटा साइक्लिङ रुट बनाइयो भनेदेखि वास्तवमा चाहिँ पर्यटकहरूलाई, तपाईँको भारतीय पर्यटकहरूलाई हामीले चाहिँ रामदीदेखि देवघाटसम्म पुर्याउन सकियो भने यो कालीगण्डकी बेसीकैको एउटा महत्त्व पनि हुने।
उहाँले कालीगण्डकी नदीको महत्त्व र नदीसँग जोडिने धार्मिक स्थलहरूको महत्त्वलाई जोडेर कालीगण्डकी करिडोर बनेको र यसलाई अझै प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। 440 किलोमिटर लामो यस सडक निर्माणका लागि दुईवटा कार्यालयबाट काम भइरहेको छ। गैँडाकोट रामदी मालढुङ्गा दक्षिण खण्डको 240 किलोमिटरका लागि पाल्पा कार्यालय तथा मालढुङ्गा कोरला उत्तर खण्डको 200 किलोमिटर खण्डका लागि जोमसोम कार्यालयबाट काम भइरहेको छ। गैँडाकोट रामदी मालढुङ्गा खण्डमा 57वटा पुल निर्माण गर्नुपर्नेमा हालसम्म 27वटा पुल निर्माण भइसकेको छ। गैँडाकोट रामदी मालढुङ्गा खण्डको कुल 25 अर्ब लागत रकम रहेकोमा हालसम्म कुल 12 अर्ब बराबरको ठेक्का पट्टा व्यवस्थापन भइसकेको छ।